यतिबेला नेपालमा केही कुराको सबैभन्दा धेरै चर्चा छ भने त्यो नेपाल अाइडल नै हो। नेपाल अाइडल अन्तिम चरणमा आइपुग्दा विभिन्न विवादहरू पनि देखा परिरहेका छन्। तर नेपाल आइडलमा अबको शुक्रबारको एपिसोड प्रसारण भएपछि अहिलेका विवादभन्दा सबैभन्दा ठूलो विवाद देखा पर्नेछ। आखिर के हो त त्यो विवाद? आज हामी तपाईहरूलाई यही आउने विवादबारे विशेष जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। पछिल्लो समय निकै चर्चित बनेको Nepali television reality show Nepal Idol अहिले जातीय संवादको विषयमा निकै विवादहरू आउन थालेका छन्। सामाजिक सञ्जालहरूमा देखिएको जातीयताको आक्रोशले नेपाल अाइडल प्रभावित हुन सक्ने भन्दै नेपाल अाइडल आयोजकले पनि फेसबुक मार्फत चेतावनी दिइसकेको छ। सामाजिक सञ्जालहरूमा यो जातिले र त्यो जातिले जित्नुपर्छ भन्दै आक्रोश पोख्न थालेपछि नेपाल अाइडल आयोजकले यसलाई विशुद्ध प्रतियोगिताको रूपमा हेर्न अनुरोध गर्दै यसरी नै विरोध जारी रहे सम्बन्धित प्रतियोगिताबाट बाहिरिनु पर्ने चेतावनी समेत नेपाल अाइडल आयोजकले फेसबुक मार्फत दिएको छ। गत हप्ता अतिथि निर्णायकका रूपमा आएका गायक रामकृष्ण ढकालले कुनै प्रतियोगीलाई मात्र समर्थन गरेको भन्दै तीव्र आलोचनासँगै सामाजिक सञ्जालमा जातीयताको प्रसङ्ग पनि चल्न थालेको थियो। यो एक विशुद्ध प्रतियोगिता हो। प्रतियोगीले गायन हेरेर दर्शकले भोटको आधारमा नेपाल अाइडल चुनिनेछ, तर केही व्यक्तिहरूले प्रतियोगितालाई प्रभावित हुने अभिव्यक्ति दिएको भन्दै नेपाल आइडलको आयोजकले फेसबुक मार्फत आपत्ति समेत जनाइसकेको छ। अहिले प्रतियोगितामा 4 प्रतिस्पर्धी बाँकी रहेका छन्। नेपाल आइडलको ग्रान्ड फिनाले कतारमा आयोजना हुने तय गरिएको छ। नेपाल आइडलमा अब बाँकी रहेका 4 प्रतियोगीहरू निशान भट्टराई, सागर आले, बुद्ध लामा र प्रताप दासबीच कडा टक्कर हुने अनुमान गरिएको छ। आगामी शुक्रबारको एपिसोडमा नेपाल आइडलमा 4 मध्ये एकजना फाइनल अघि आउट हुँदैछन् र नेपाल आइडलको शुक्रबारको एपिसोड पछि देखा पर्ने सबैभन्दा ठुलो विवाद भनेको जो आउट हुन्छ उसका समर्थकले आउट हुने प्रतिस्पर्धीलाई धाँधली गरेर हराएको वा जातीयताको आधारमा हराएको भनेर आरोप लगाउने पक्का जस्तै छ। किनकि यस अघि पनि आउट हुने प्रतियोगीका समर्थकहरूले यस्तै कुराहरू गर्दै नेपाल आइडललाई विवादमा ल्याउन खोजे पनि नेपाल अाइडल भने चर्चित बनिरहेको छ र यसको लोकप्रियता दिनानुदिन बढ्दै गइरहेको छ। शुक्रबारको एपिसोडमा जो प्रतियोगी आउट हुन्छन् उसका समर्थकले धाँधली गरेर हराएको भन्ने आरोप लगाउने भएकाले नेपाल आइडलमा शुक्रबार पछि सबैभन्दा ठूलो विवाद देखिने भएको हो। तपाईलाई के लाग्छ त, शुक्रबार एकजना आउट भएपछि नेपाल आइडलमा सबैभन्दा ठूलो विवाद देखिन्छ वा देखिँदैन? के लाग्छ? कृपया आफ्नो विचारमा कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपाल अाइडल आयोजकले आफ्ना मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्न आह्वान गरेको छ। त्यसैले विवाद गर्नुभन्दा पनि आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई नेपाल आइडलको फाइनलमा पुर्याउन सक्दो भोट गर्नुहोला। साथै यस्ता विवादहरूबाट पनि सधैँ टाढा राख्नुहोला। र अन्त्यमा तपाईँको विचारमा यो शुक्रबार नेपाल आइडलबाट को आउट हुन्छ र नेपालको पहिलो आइडल को बन्छ जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।